बाबु टोक्ने घाइते मर्दा ठिक्क हुने हिँडेको जग्गा भन्नु न।
भाइ म त बस्दिनँ भाइ, मेरो ढुङ्गो हिलिरहेछ।
लैजान्छु अहिले आइन।
कहाँ जान्थ्यो होला भन त तिमी टमाटर। आज हामी जाजरकोटकै ऐतिहासिक मछाइना बडी मालिका कालिका मालिकाको टेम्पलको दर्शन गर्न गइरहेका छौँ र यतिखेर हामी यो राणागाउँ भन्ने ठाउँतिर छौँ र पहिले त यहाँ बाटो बनेको थिएन, अहिले चाहिँ बाटो बनेको छ। नमस्कार, म हुँ सागर बुद्ध, तपाईँकै आफ्नै साथी र सागरको डायरी युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत गर्दछु। Let's go. तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चारैतर्फको दृश्य यस्तो छ, बाटो यहाँ फुत्या मात्रै उडिरहेको छ र यो उकालो छ अलिकति। यहाँको इन्जिनियरलाई अलिकति बाटो बनाउनु चाहिँ आएन जस्तो छ, त्यस कारणले उकालो उकालो जस्तो छ। र यतातिरको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। र मसँग छ आज मेरो आफ्नै फेभरेट भाइ भन्नाले कान्छो भाइ परवीन।
हेलो गाइस, यो भिडियो हेरेर धेरै लाइक गरिदिनु होला।
र हामी आज मछाइनाको भ्रमणमा छौँ र आज तपाईँलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेवाला छौँ, होइन?
तपाईँहरूलाई देखाउन जाँदैछौँ रमाइलो दृश्यहरू हेरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला भन्न चाहन्छु म त।
आज हामी यहाँनिर नवनिर्मित पानीको ट्याङ्कीनिर हामी आइपुगेका छौँ लगभग लगभग। र हामी यो यात्रामा बिचबिचबाट रमणीय दृश्यहरू तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ, होइन? यहाँनिर यो नवनिर्मित पानीको ट्याङ्की हो र यो चाहिँ बीपी शान्ति वाटिका र अलिकति बाटो उकालो छ, त्यसैले हिँड्नमा अलिक कठिनाइ फिलिङ भइरहेको छ है गाइस। यता हेर्न सक्नुहुन्छ यो चारैतर्फका दृश्यहरू, साह्रै उकालो जस्तो पनि छ, यो चट्टान जस्तो पनि छ। यता सल्लीको रुख ढलेर बिजोग अवस्था छ। चारैतर्फको दृश्य यस्तो छ र लाइक हानिदिनु होला। यो तपाईँ देखाउन सक्नु तलतिरको दृश्यहरू कस्तो रमाइलो ठाउँ छ। न्याउला पनि बाँचिरहेका छन् यार। यहाँबाट लडेपछि मान्छे तल के होला हेर त, उता चाहिँ नगर्स। यो आज धेरै हाँसिरहेको छ, आज यसका दाँत चाहिँ फुक्लिनेवाला छन् यता उँधो नगई।
कताको उकालो हुने अरे।
तपाईँलाई कस्तो लागिरहेछ? अब हामी यो चाहिँ गैरामा पुग्यौँ हामी, होइन?
तलतिर गुराँस खिच्न न त।
कता छन् बुढा?
बुढा हिँड्नु जानुपर्छ
ए हेर्दाखेरि त यिनी रोडोडेन्ड्रन आर्बोरियम हुन् जस्तो छ। चल चाहिँ बुराँस फुलेकै रहेछन् अलिअलि। अब हामी चाहिँ माथि जान्छौँ, अलि माथि मछाइन पुगिसकेपछि त्यहाँबाट हामी चाहिँ बुराँसहरू कस्ता छन् हामी आफैले टिपेर खान्छौँ, तपाईँलाई पनि देखाउँछौँ। खाने मन भएपछि तपाईँलाई नि खुवाइदिन्छौँ ल।
यहीँबाट युट्युबमा।
यहाँबाट यसरी हाल्छौँ, तपाईँ चाहिँ क्वाप पकरी आ गर्नु होला ल।
ऊ यहाँ तल छन् धान
अझ अलि फुलेछन् यार।
हो, त्यही त अस्ति साथीले यता गाउँतिरबाट ल्याएको
ल अब हामी पारिबाट हामी अगाडि पुग्यौँ र पुगिसकेर यहाँबाट देखिने दृश्यहरू यस्तो छ। र हामी जानुपर्ने भन्ने ऊ उता पहाडीमा हो र हामी हिँड्दैछौँ
पहाडी इलाकामा
र हामी पुग्छौँ होला। अहिले कति बजेको छ अहिले समय हेरौँ त।
1-1.5 घन्टामा
समय चाहिँ 10 बजेर 45 मिनट भइहाल्छ। अब हामी हेरौँ त्यहाँ चाहिँ कति बजे पुग्छौँ।
जस्तो लाग्छ साँझ।
साँझसम्म त हामी वापस पनि आउनु छ यहाँ। जाजरकोटको भौगोलिक अवस्था यस्तो छ गाइज, र यस्तो चट्टानहरू हुन्छन् यहाँ। अरू बाटो पनि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो छ र यही बाटोमा उकाली ओह्राली गर्नुपर्छ। पहिला त यहाँ चाहिँ त्यत्तिकै बाटो थियो, खच्चर हिँड्ने बाटो, अहिले चाहिँ यो रोड हो, यसमा गाडीहरू कुदिरहन्छन् र यस्तो छ यहाँको भौगोलिक अवस्था। र यतातिर तलतिर यता रिसाङको हो, यता रिसाङको जङ्गल हो, यो पुरा जङ्गल एरिया। र यहाँ चाहिँ तल यो पाँचकाटिया जाने बाटो त्यही हो देखिएको छ। र अब यस्तो चाहिँ नि यस्तो पहराहरू काटेर यहाँ चाहिँ बाटो बनाइएको छ। अति दुर्गम भौगोलिक अवस्था र अलि हिँड्नमा पनि कठिनाइ फिल हुन्छ यहाँ। यदि तपाईँ ट्रेकिङ गर्न चाहनुहुन्छ भने एकदम बेस्ट पर्फेक्ट ठाउँ हो जाजरकोट। Welcome to Jajarkot. हामी हाइटमा आइसकेका छौँ। यहाँ चाहिँ सल्लीका रुखहरू, अलिकति उतातिर सालका रुखहरू पनि छन् र यता तलतिर यस्तो छ अवस्था। र यताबाट लिएर पारिपट्टि त्यो डाँडामा मालिका भगवतीको मन्दिर पनि छ। अलिकति माथि आएर यस्तो दृश्य देखिन्छ। यता छिब्रेना भन्ने के के ठाउँहरू छन् यतातिर। र अब हामी हिँडिरहेका छौँ उकालातिर। र मलाई त गर्मी फिल भइरहेको छ। अब माथि चाहिँ डाँडामा जाँदा चाहिँ के हुन्छ मलाई त्यो थाहा भएन। अहिले चाहिँ गर्मी चाहिँ फिल भइरहेको छ। यहाँबाट देखिने जाजरकोटको दृश्य यस्तो छ। र जाजरकोटका साथमा जाजरकोट वाली पनि यहाँ साथमै हिँड्दै हुनुहुन्छ। अनि
कहाँको हुनु?
यहाँबाट चाहिँ बाटोको दृश्यहरू केही यस्तो छ, रमणीय ठाउँ छ। तपाईँ हिँड्न नसक्ने मान्छेले बाटोबाट पनि जान सक्नुहुन्छ, रोडै बाई रोड, नत्र भने ट्रेकिङको लागि यही बाटो छ सुलभ। धेरै उकालो छ तर चाहिँ मजा चाहिँ आउँछ है, ट्रेकिङको लागि मजा चाहिँ आउँछ, धेरै मजा आउँछ हैन? कस्तो लागिरहेछ ब्रदर?
ठिकै छ, ठिकै छ।
मजा आइरहेको छ? उकालो चढ्दाखेरि गर्मी त लागिरहेको छैन नि?
लास्ट गर्मी भइरहेको छ।
अनि माथि डाँडामा जाँदा चाहिँ जाडो चाहिँ नहोस् है।
हुँदैन।
आज ज्याकेट चाहिँ ल्याएको छैन। आज चाहिँ सागरलाई कस्तो जाडो हुन्छ तपाईँलाई चाहिँ हेर्न पाउनुहुनेछ। यहाँबाट झन् झन् उकालो उकालो चढ्दै झन् झन् रमणीय दृश्यहरू यहाँबाट चाहिँ कैद भइरहेका छन् र रमणीय डाँडाहरू चाहिँ देखिन्छन् यहाँबाट। त्यो चारैतर्फको दृश्य अलि हामी माथिबाट हेर्नेछौँ। यो चाहिँ सल्लीको रुख ढलेर चाहिँ अट्केको रहेछ है यहाँ। यो हिँड्दा हिँड्दै तपाईँ थाक्नुभयो भने पनि यहाँनिर चाहिँ बस्ने बिसाउने छ, यस्तो छ। र म पनि अलिकति थाकेको छु, रेस्ट गर्छु 4-5 मिनट अनि बी कन्टिन्यू यात्रामा। माथितिर आइसकेका छौँ। यो सर्टकट बाटो आएर रोडैमा टच हुन्छ र यात्रा जारी नै छ हामी दुई भाइको। कस्तो लागिरहेछ?
ठिकै छ, रमाइलो छ।
रमाइलो लागिरहेछ? हाम्रा दर्शकलाई के भन्छस्? भन्दे
होइन, दर्शकहरू लाइक गरिदिनु होला, हेरिदिनु होला राम्रोसँग भिडियो पुरा हेरिदिनु होला, आज नै पुरा।
आउनुहोस् जाजरकोट घुम्न आउनुहोस् भन्न। यो कालो छ दर्शक वृन्द, कहाँनिर हो यार पानी खाने? अलि माथि हो कि क्या?
माथि त्यहाँनिर छ
हेर्नुहोस् जाजरकोटका रोडहरू यस्तो छ, एकदम ओह्रालो, चढ्दाखेरि झन् एकदम उकालो। अब हामी बिस्तारै बिस्तारै डाँडातर्फ लागिरहेका छौँ।
नजर आउरा।
यहाँबाट गए त सकिगयो नि भन्छ नि त्यसले, सकिगयो नि, यस्तै छ नि यहाँ। किनकि मर्ने बेला कोही साथमा जाँदैन र। अस्ति म मरे पनि तेरै साथ जान्छु भने होइन, अहिले हग्दाखेरि पनि नजाने। पानीको धाराको नजिक नजिक आइसकेका छौँ, तिर्खा लागेको छ, पानी खान्छौँ, मुख धुन्छौँ, त्यस पछाडि कन्टिन्यू बाटो लाग्छौँ। जाजरकोट वालीले भनिसक्नुभयो। पानी त खानै पर्यो गाइज, पानी नखाएसम्म मजा पनि आउँदैन। उकालो हिँड्नु छ।
के भएछ पर गयो?
के भइरहेछ?
हो, त्यसै हुन्छ, ओभर एक्टिङ गरेपछि।
पाल्ट्या रोटा खानै पर्यो नि हौ, पाल्ट्या रोटा खाने खाइहाल खाने भए
अहिले भर्खर खानु।
रन्काउँदै हिँड्दै गरे यता ल्याए। मजा आइरहेछ यार। हो जाजरकोट वालीले उता खाइरहेछन् रोटी। यिनी रोटा खाएर सिद्ध्याउँछौँ अनि फेरि पछि कुरा गरौँला। माथि आइपुग्यौँ, अलि धेरै माथि तप्पर जस्तो ठाउँ छ यो। अनि अलिकति पानी पिएर उकालो लागिसक्यौँ।
यतातिर चाहिँ कहाँ भेडाको आवाज आइरहेछन्, खच्चरका गलरिङ र गुलरिङ आवाज गरिरहेछन् घाँडाहरू।
खच्चर
मैले त बाख्रा आउने एरिया।
यतातिरका डाँडाहरू यस्ता छन् गाइस। अलिकति डिफिकल्टी ठाउँ भनेको यहाँनिर हो, म देखाइदिइहाल्छु त्यसको बारेमा पनि। यो क्याको रुख हो? पैयाको?
होइन
क्या भन्छ नि यार यसको नाम?
म
यो ऐयार, ऐयार, ऐयार।
ऐयार
यहाँ
अनि कस्तो लागिरहेछ त हजुरहरूलाई हिँड्दा हिँड्दा कस्तो लागिरहेछ
रमाइलो।
र? यतातिरको दृश्यहरू कस्तो लागिरहेछ?
रमाइलै छ।
डाँडो त खतरै छ यार यहाँ होइन? यहाँबाट चारैतर्फको दृश्यहरू अवलोकन गर्न सकिन्छ र बडा रमाइलो देखिरहेको छ। आज प्वाल लागेर त्यति चाहिँ टाढासम्म नजर पुगिरहेको छैन होइन?
गर्मीको मौसम यो के हो?
गर्मीको मौसममा यस्तै हुने रहेछ यहाँ।
दिउँसभरि
अनि यस्तो हिमालय हाइटमा मान्छेहरू चाहिँ कसरी बाँच्छन् होला, यहाँको जनजीवनशैली। यो यहाँबाट लड्यो भने के हुन्छ भाइ? तल गयो भने त मान्छे मरिहाल्छ नि होइन?
बाफ्रे औषधि उपचार गर्नुपर्छ।
यसो म फाल कुट्दिउँ कि त? यस्तो छ यहाँ।
तपाईँ फाल्कुनु, म रेकर्ड गर्छु। यो भिरबाट होइन, फेरि यस्तैबाट क्या। ल ल
बहुत गाह्रो छ गाइज यार, धन्न लड्केर मरेको, तर म चाहिँ बचिहालेँ।
जानु त्यो ढुङ्गाबाट फाल कुट्नु, ऊ यता साइडबाट फाल कुट्नु है।
धेरै अल्को बाटोमा आज फाल चाहिँ कुटिरहेको जस्तो लागिरहेछ। धेरै भौगोलिक विकटता छ यहाँ। यस्तोमा पनि रोड छ यार होइन? यताबाट लड्यो भने सिधै तल खोला, यताबाट लड्यो भने सिधै कता? यहाँबाट त सिधै रिसाङको त्यहाँ खोलाबारीमा पुगिन्छ। अनि यहाँबाट लड्यो भने कहाँ पुगिन्छ? छिप्रानाको खोलाबारीमा। पाइपको लाइन पनि त्यसरी हालेछन् यार, माथि माथिबाट यसरी नै बिछाएका छन् लाइनहरू। पिउने पानी पेयजल
तातिँदैन रे यो पानी।
ताति नै ठहऱ्यो भने हेर्न कसरी हालेछन्। यस्तो भिरमा यस्तो बनाउनु पनि अलिक कठिनै काम हो यार होइन? यो लाइनहरू त्यही अघि लगावाला त होला होइन?
त्यो तल पानी खाएको होला होइन जस्तो लागिरहेको नि। मोटो थिएन र त्यहाँको।
त्यस्तै मानिरहेको छु यार। त्यो अन्डरग्राउन्ड गरेर लगाएछन्, अन्डर तल तल जमिन मुनि। उतातिर चाहिँ छिप्रेन, उता कुरो लगेको ठाउँ चाहिँ चौधारी हो। आज देखिया छैन यार राम्ररी यार।
देखेन सोचारी दामी देखाएन।
पछितिर तल हट्छ कि दिउँसो दिउँसोतिर। अनि सल्लीका रुखहरू पनि यस्तै छन् यहाँतिर। त्यहाँ पनि त्यो खर्रिया जस्तो देखिन्छ यार, त्यहाँ के छ त्यस्तो?
हजुर
पुरै खर्रिया जस्तो देखिन्छ त्यहाँ।
त्यहीको होला एक जमानामा।
खर्रिएको जस्तो छ। अब के गर्नु त, यस्तै छ यहाँको वातावरण। अलिकति अब रोड हेर्दा रोड कस्तो छ यार।
कता कताबाट छिरा खानु होइन,
मान्छेले चाहिँ बस्ने बिसाउनु नि बनाएर छन् यहाँनिर।
राम्रो छ नि यहाँ बस्न।
अनि लडेपछि कहाँ जाइन्छ भने यहाँनिर आएर भारी बसाल्नुपर्छ, त्यो भारी गुल्टिनुपर्छ त कहाँ पुग्छ?
ल टमाटरको भारी घुर्दिनु पर्छ यहाँबाट। लिएर आधा टमाटर ल्यायो होला,
टमाटर होइन,
बन्द टमाटर ल्यायो होला।
त्यो भयङ्कर कोपे चर्किएर एकदम मर्ने सुट्टा भयो बेला कहाँ राखौँ कहाँ राखौँ भनेर यहाँ राख्नुपर्ने, त्यसो बेला डोको चाहिँ गुर्किनु पर्ने। कहाँ जान्थ्यो होला भन त तिमी टमाटर काउली भन्दा तिम्रो घर पुग्थ्यो होला।
उकालोमा पुग्थ्यो।
यस्तो उकालो चाहिँ भिरहरू छ यहाँ। यस्ता पनि बाइक कसरी चलाउने, बाँकी यस्ता लहरा पराहरूलाई काटेर चाहिँ नि यो बाटो बनाइएको छ।
धुसो नि टन्नै रहेछ।
यहाँ त पुरा यो मान्छे चाहिँ छिर्छ नि त्यसमा फेरि। अनि
यहाँ काट्दै थियो नि दाइ पहिला पानी खाने ठाउँ।
यहाँ चिउरीको रुख थियो, यहीँ यस्तोमा थियो, यो काटेर चाहिँ यस्तो बनाइसक्यो। अनि यहाँ पनि बस्ने बिसाउने बनाएको छ नि यो।
गाडी आयो भने त यहाँ मजा आउँदो बिसाउन न बसेको मान्छेलाई।
अनि गाडी आयो बेला त बहुत मजा आउँथ्यो अरे। वाटर लाइन माथिबाट पाइप हालेर बेला है खच्चरले त आज
कता हो कता?
माथितिर घुमघाम। कहाँबाट के ल्याइकन आउनुभयो?
यो कागती।
कहाँबाट ल्याउनु भयो? यतैपट्टि भए।
हजुर, बिर्स्यो क्या हो?
ए नमस्कार।
होइन
यो पुजार दाजु छोरो जेठा हुने।
नमस्कार।
नमस्कार।
यहाँबाट चाहिँ उँधो जाला, यता यता।
यहाँबाट जाँदैन,
ए
यहाँबाट चिप्लिनुपर्छ मान्छे।
चिप्लेपछि के होला उँधो हेर त, मजा आउँछ यार, मजा चिप्लेपछि। यता चाहिँ सल्लीको रुख चाहिँ ढल्या रहेछ। बाइकहरूको हालत पनि यस्तै छ बाटो, यस्तो छ दृश्यहरू। भेरी पो हो त्यहाँ कस्तो दामी गरेर सर्पाकार घुमेको छ यार भेरी पनि, होइन? अब हामी धेरै हाइटमा जानेवाला छौँ र बुराँसका फुलहरू पनि के गर्नेवाला छौँ,
खानेवाला छौँ।
कसरी
ट्याक्क रुखमा गएर ठ्यास डालो भाँचेर ल्याएर कपको मुखमा हालेर खाएर देखाउनेवाला छौँ।
चबाउनेछौँ। अहिले पख अब 15 वर्ष बाँकी हुन्छ कि आजै ल्याउँछ यो पख
भाइजान चाहिँ देख्ने बित्तिकै लुकिजान्छु,
त्यतातिर।
हाम पासै आउँछ लुकिजान्छु। अनि झाडी धेरै हुन्छ, उयो कहाँ हुन्छ नै माओवादी खरा लुकिजान्छु अहिले आइन।
त्यो केटी देखा चाहिँ लुक्ने त अनि तेरो त कामै भएन त। ओ गर्मी भइरहेछ, ओहो यस्तो डाँडामा जानुपर्ने छ अझै उँभोतिर। अनि बुराँसका फुलहरू पनि यहाँ त देखिँदैनन्। यस्ता पनि मान्छेले घर बनाएको छन् यार माथितिर। उता हेर त, उता उस्ता पनि मान्छेले घर बनाएको छन् यार।
मान्छेको जिन्दगी चाहिँ कस्तो छ होइन?
कसरी बस्छन् यार ड्यामना मान्छेहरू।
तपाईँ अहिले गएर दाइ के गर्नुहुन्छ?
अहिले गएर चाहिँ बुराँस खान्छु, ज्यान बनाउँछु, मजाले मालिकामा घुम्छु, के टेन्सन छ।
कतातिर पाइन्छन् दाइ गुराँसहरू?
उमैतिर पाइन्छन् लेखातिर।
कसरी खानुहुन्छ?
यसरी खाने अनि जिब्रो खाने गर्ने मर्ने। आज भैँसीको त चाहिँ दही पाइदिए भए मजा हुन्थ्यो।
भेटीको त गाडी गइगयो होला, गाडीको टिकट काटिसकेको थियो अनि
आइज यता। आज भैँसीको दुध खाने कि नखाने?
आज भैँसीको दुध नखाने, दही खाने।
आइगयो म त घर।
हो मारी आज दही खानुपर्छ, दुई पटुका डुम्स्याउनु पर्छ, त्यस पछाडि जिब्रो करेर फर फर गरेर मर्नुपर्छ।
त्यति हुने होइन, अझ 5 बटुका, अझ 5 बटुका, 2 बटुका त कमाइ भइगयो।
आज पारितिरको गाउँहरू यस्तो छ, रोडहरू पनि गइरहेछ।
अहिले बाइकको सुविधा अहिले घुरेर बाहिर जाँदौँ।
बाइक साइक नकिन्ने स्थान त लडेरै मरिहाल्छ। अनि
आफ्नै खुट्टा बाइक छँदैछन् होइन, किन चाहियो बाइक?
किन चाहियो? यो चाहिँ यस्तो घर हुन्छ नि यहाँ माथितिरका, यस्तो गहिरोमा पनि घर बनाएको छ, दाउराहरू छन् यहाँ।
हाम्रो गाउँदेखि धेरै माथि यस्तो घर पनि हुन्छन् जङ्गलमा। यस्तोमा बस्ने मान्छेलाई कस्तो होला है?
तिमीहरू चाहिँ बस्दै गर, म हल्नु। अब यहाँबाट उँधोतिरको दृश्य यस्तो छ, जङ्गलहरू छन् जम्मा, यो ढुङ्गै ढुङ्गा गर्ज्याम गर्ज्याम छन्। र अब आउँदो समयको उतातिर हेरौँ कस्तो कस्तो दृश्यहरू हामीले चाहिँ हेर्नेछौँ गएर। त्यही भएर यस्तो चाहिँ खर्रियाको पाखो छ यहाँ, पानी पनि नहुने ठाउँ। अलिकति माथि आउँदा त्यहाँको बस्तीहरू चाहिँ देखेको छ होइन। त्यहाँको बस्तीहरू चाहिँ टाढा टाढा नेपालका पहाडी एरियाका घरहरू। अनि यतातिरको दृश्य यस्तो छ। अब उकालो चाहिँ सिद्धियो, अलिकति तेर्सो छ सिधा, त्यस पछाडि फेरि उकालो। यो क्याको रुख हो गरे?
काफल, क्याफल।
क्याफल, काफल। जङ्गल खतरै छ यार तलतिर। यस्तो खर्रिया पाखामा पनि मान्छे यार कसरी बाँचिरहेछ नि यार।
जसरी हामी बाँचिरहेको छौँ त्यसरी।
यहाँको जनजीवन अति नै कठिन छ क्या। पर्वतीय जनजीवन यसरी चाहिँ दाउराका बिटाहरू चाहिँ बाँधेर राख्नुपर्छ। बोकेर लाने हो कहाँ लाने हो थाहा छैन,
खलङ्गा बेच्ने।
बेच्ने हो, लिनिदिन्छ नि यहाँबाट। कतिको एउटा बिटा हुन्छ नि?
बिटा हेरेर हुन्छ 300 500।
एउटाको? भौगोलिक अवस्था यस्तो वन जङ्गलहरू, दुर्गम भौगोलिक अवस्था यस्तै छ हाम्रो लाइफस्टाइल। यहाँ चाहिँ अब जेसिबी लोट्या ठाउँै यही हो नि।
यहाँ परेछ त्यो जेसिबी फुर्या क्या हाल त।
तलतिर यस्तो छ पहाडी एरिया। हामी आएको डाँडो त्यही हो, हिँड्दैछौँ।
ल ठिक छ ठिक छ।
यो मुसा बाटो कता जाने बाटो हो? होइन होइन,
लोरा गुर्ने बाटो।
पहिले रोड नहुँदा त्यही बाटो त आउँथ्यो।
यस्ता उकालो न यस्ता नहुने के गरी जिन्दगी चल्छ यार। चक्कर आइरहेको छ यार मलाई त हिँड्दा हिँड्दा।
आज झन् उँभो हेर्नु उँधो हेर्नुपर्छ होइन।
मान्छे त हो यार, मान्छे हो जात। कस्तो कस्तो आविष्कार गरिदिएछ है। यस्तो पहरालाई छिर पारेर यस्तो चाहिँ बनाएको अवस्था। जेसिबी चाहिँ कहाँ हो गरे खसेको? यहीँ त।
ल
ए हेर त कस्तो देखिन्छ। लड्यो भने ऊ तल खोला हो, उता नजाएर मलाई डर लागिरहेछ। यहाँबाट त यस्तो चिराउटो परेको छ यार, कसरी भयो यो?
खोलो बर्खाको बर्खा
यहाँबाट खोलो गएर यहाँ त खोलो आउने ठाउँै छैन त नि।
पानी पऱ्यो खोलो गयो
बर्खा आउँछ नि।
जाग्दो यता अन्त पानी खाने
यसको नाउँ के हो गरे यो?
ऊ के भन्छ घाँस
नै यो हो क्या
रुख
रुखको चौडा पात चाख्ला पात गरेको ठाउँ।
भिरपिपल।
डाँडा पाखा हरियाली झर्ना पानी झर्छ, अरे पहाडमा बस्नेलाई मनै रमाउँछ भन्ने कविता पहिला पढ्थ्यौँ यार, कति कक्षामा हो। के हो,
भूत आयो अब खान्छ भाग्नु अझै छिटो
बाँदर छन् कि?
होइन, डराइरहेको छ दाइ, भाग्नु छिटो।
हो, म भूतदेखि डर मान्छु र भने।
अहिले त्यहाँ गएर सेतो वरिपरि गर्ने देख्नुपर्छ तँलाई त गायब। यहाँसम्म मान्छे खलाउँदा
हो त्यस्तो पो।
भाइले आज पानी अम्ला सिकाइदिएलाई भने त्यहाँ घर पानी अम्ला, पानी अम्ला क्या
के गरे? के पानी अम्ला? मनोरम दृश्यहरू छ यहाँको।
सुगा हो क्या, सुगा हो कि न्याउलो
खै न्याउलो त बाँच्दैन त क्या भयो। मनमोहक दृश्यहरू छन् चारैतर्फका र यताको पनि। यिनी क्या हुन् गरे?
नि गोठ गोठ
यिनी कौवा हुन् नि। यसलाई के भयो त? थाक्यो कि खुट्टो भाँच्यो?
होइन
यो गन्जा पुगिसकेका छौँ हामी। यो ठाउँको नामै गन्जा हो के भएर हो खै अनि अब हिन्दी भाषामा गन्जा भने त तालु खरायोलाई भन्छन् के अरे, अनि नेपालीमा गन्जा भने चाहिँ बुझिएन अलि के हो के हो।
थाप्लो भन्नु हुँदैन।
थाप्लो खर्यालाई चाहिँ गन्जा भन्छन् अरे यहाँ। आउनु होला दर्शक वृन्द यता गन्जातिर यसो यहाँ आएपछि तालु चाहिँ खर्रिन्छ भन्छन् क्या हो खै। मेरो त यो खरिरहेको छ हेरौँ। यतातिरबाट अब हामी लगभग लगभग यहाँ नेटा बजार भन्ने ठाउँमा पुग्नेवाला छौँ। अलि त टाढै छ टाढा त, तर पनि अब यो मुसे बाटो कहाँ जान्छ गरे यहाँबाट? तल गाउँतिर जान्छ कि क्या हो? यो कसले यहाँ चप्पल यहीँ छराएछ त यो तल।
खै त।
हामी यो नेटा बजार भन्ने ठाउँतिर लगभग आइपुगेका छौँ। यो चाहिँ बाटो हो।
यो चाहिँ
पुरा यतातिरको दृश्य चाहिँ यस्तो छ र पछाडितिरको दृश्य यस्तो छ, हेर्न सक्नुहुन्छ। हामी हिँडिरहेछौँ। यहाँ पनि इलेक्ट्रिसिटी विद्युत रहेछ र कुनै समस्या चाहिँ छैन यहाँ।
नेटा बजार पुग्नलाई 1 किलोमिटर भन्नु
कहीँ लेखेकै छैन त नि 1 किलोमिटर यो नेटै त। त्यो पारीको डाँडो के डाँडो हो त्यो? नेटा डाँडो? त्यसको नामै नेटा डाँडो हो कि कहिले? नेटा जङ्गल। यो कहिले घरेली खाएर त्यत्तिकै बर्बाद बनाएछ।
जेसिबी लगाएर
जेसिबी आयो भने खन्न लगायो होला। पहाडी जनजीवन यस्तो छ। अब हामी धेरै हाइटमा आइसकेका छौँ। सल्लीका रुखहरू छन्। अब योभन्दा पनि हामी धेरै हाइटमा चढ्नेवाला छौँ। यो गाउँले जनजीवन यस्तो छ। हाम्रो जाजरकोटतिरको घरहरू पनि यस्तो हुन्छ, खेतहरू त्यस्तो, यतातिरको यस्तो कागतीहरूको बुटा पनि छ, हल्का हल्का प्यालो भइरहेछ। गाउँहरू त केही छैन नि त यहाँ त, सब घरै टाट भएका छन्।
पानी आए पो गाउँ हुन्छ।
ए यस्तोमा पनि के गरी जिन्दगी चल्छ यार। केरा रुखहरू पनि छन्, घरहरू पनि यस्तै छन्। हाम्रो कालेगाउँ र यहाँ आउनमा यो चाहिँ नि धेरै डिफ्रेन्ट है। यहाँको जनजीवन केही बेग्लै। यतिखेर 12:37 गएको छ। अब हामी मचान कति बजे पुग्छौँ हामीलाई पनि थाहा छैन, तर फिर्ता चाहिँ हुँदाखेरि हामी कहाँ हुन्छौँ। यहीँ के गरिरहेछन् त्यस्तो तोरीहरूसँगले?
कोदो हो कि यो खासैमा ऊ गाउँ।
यस्तो ठाउँमा पनि जनजीवन चलेकै छ। अब हामी नेटा बजार पुग्नवाला छौँ। पहिला पुरानो बाटो चाहिँ धेरै डिफिकल्टीवालो छ, अहिलेको चाहिँ ठिकै छ होइन? कस्तो लागिरहेछ आजको यात्रा?
ठिक ठिकै छ, ठिक ठिकै छ।
ठिक ठिकै छ, कुनै तकलिफ त भएन नि?
भयो लास्ट गयो हिँडाइ दरो भयो छैन, भोक त छैन, लास्ट हिँडाइ भयो क्या।
भोक लागिरहेछ है। अनि त के गर्नु त है, यस्तै छ
हाम्रो गाउँको स्थिति।
हाम्रो जाजरकोट जिल्लाको भ्रमण, ट्रेकिङ भन्नुपर्छ यसलाई। र हामी चाहिँ नेटा बजार आइपुग्यौँ। को जनजीवन यस्तो छ। अनि कता जानुभयो साउजी?
मेरो किन
तपाईँ नै हो? चाउचाउ बनाइदिनुहुन्छ?
बनाइदिनु?
हुन्छ, 3वटा बनाइदिनु।
कति बनाइदिनु?
पहिला चाउचाउ देखाउनु, एउटा चाहिँ भेज हुन्छ, एउटा नन भेज हुन्छ। नन भेजमा खाँदैन, म चाहिँ खाने भेज हो, म छान्छु। लाली चाहिँ भेजै होला सायद है।
यो खानुहुन्छ?
हुन्छ, 3वटा बनाइदिनु।
बस्नु यता हो।
कोठा खाली?
यतापट्टि उतापट्टि छ त।
ए हाम्रो चाहिँ होटल म्यानेजमेन्ट यतातिर रहेछ। अब चाहिँ हामी चाउचाउ खाइरहेको अवस्था। अब आयो सुरु गर केटाहरू, अब मैले पनि अब सुरु गरिहाल्छु, मेरो कटहरा तल छ। कस्तो लागिरहेछ?
ठिक छ,
खाएर चाहिँ सब फिनिस भइसक्यो।
अब जाने बाँकी छ।
अनि अब चाहिँ हामी मछाइनातर्फ लाग्छौँ। अब यो चाहिँ मछाइनातर्फ जाने बाटो र यहाँबाट चारैतर्फको देखिने दृश्यहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। हामीले चाहिँ चाउचाउ खाएर चाहिँ
भर्खर बाटो लाग्न लाग्यो। हेलो गाइज, बाई बाई, यो लाइक गरिदिनु होला धेरै।
भर्खर अब हामी चाहिँ उकालोतर्फ छौँ र यहाँ
उकालो लाग्दै हामी यहाँबाट मछाइनसम्म जाने हो।
ढुङ्गाहरू निकालेका रहेछन् यो काम गर्नेको लागि र घरहरू बनाउनेको लागि हो यो ढुङ्गाहरू निकालेको। अब हामी धेरै हाइट पिकमा चढिसकेका छौँ र यहाँको एल्टिट्युड हाई भएको कारणले अलिअलि टाउको दुख्न पनि सुरु भइसकेको छ। गाह्रो छ यार, ज्याकेट ल्याइएन यार बाई मिस्टेक। अब ठन्डी त लाग्नै होला होइन, मेलै हो त त्यो। ए
अघि त मेरो त्यहाँको लागि हो त ट्याङ्की
यहाँ चाहिँ के बनाएछन् त, पानी ट्याङ्की।
चिसो पानी
अब चाहिँ देखियो त्यो मछाइना पुगेर आज रिटर्न हुन यो गाह्रै गाह्रो जस्तो छ।
साँझ 8-9 बजी दामी फुलिहाल्यो।
मेल फुलिसकेको छ यहाँ। यो चाहिँ फेरि तल भेरियातिर जाने बाटो हो कि क्या हो?
तल यो कुन बाटोको दही खायौँ।
ए
त्यहाँपछि बुवाले भन्न लाग्यो मकैको रोटी छन् कि भन्न लाग्यो, मलाई लागेको लाज मकैको रोटी भन्ने।
है
त्यहाँपछि मैले दही खाएँ, बुवाले मकैको रोटी खाएँ। त्यहाँपछि फेरि गयौँ दिदीको घर भेटेँ, त्यहाँपछि आयौँ।
हिँडिरहेछौँ हामी त अहिले चाहिँ नि यो के भन्ने ठाउँतिर यो पुगेको छौँ। के हो अरे,
के भन्छ नेटा बजारदेखि माथि, नेटा बजारदेखि माथिबाट
नेटा बजारदेखि माथि छौँ, यो जङ्गलमा छौँ हामी। यो डिमुर्गाहरू घर छैन नि यार यहाँ, बुरासहरू पनि फुलिरहेछन् कि क्या हो। र हामी चाहिँ भेरियाको यता माथितिर पुगिसकेका छौँ। हाम्रो जो पहाडी एरियामा, जाजरकोट एरियामा पानीका पाइपहरू चाहिँ यसरी चाहिँ रुखको माथिबाट चाहिँ बनाइन्छ, नत्र भनेदेखि यसरी तल भूमिगत ओछ्याउने भने पहिरो जान्छ अनि त्यो पाइपहरू ड्यामेज गर्छ। त्यस कारणले त्यो चाहिँ गरिएको छैन। अब हामी पुग्नुपर्ने वहाँ हो। यो भेरिया गाउँमा गाउँहरू अरू पनि लगाइएको रहेछ, तर यहाँ बर्सातको पानीमा निर्भर हुनको कारणले गर्दाखेरि यो पानी नआएर यो सालमा सम्पूर्ण ठाउँमा टाटी परेर त्यस्तो चाहिँ देखिरहेको छ। गाउँहरू चाहिँ नभएको अवस्था देखिएको छ। साइड हो, साइड हो।
कत्रो बग्री आयो, राति यस्तै आइदिनुपर्छ। कतै जाँदाखेरि टाढा बाटामा चङ्लाङ चङ्लाङ सङ्ला भाग्ने भयो भने उहाँ पारी सक्ला सुनेला यहीँबाटै गायब। अझ दिउँसो भएर अझ मान्छे होला भन्ने लाग्यो।
लोड जानुभयो कि त? चोट लागेको मस्तै।
होइन त्यो धेरै मेरो त फोक्सै फुल्लिगयो। बाबा मरिगयो। बाबु टोक्ने घाइते मर्दा ठिक्क हिँडेको प्याका बन्नु न।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी मछाइना कालिका मालिका भगवतीको मन्दिरतर्फ बढ्दैछौँ। तर्फको दृश्य मछाइना हो यो। मछाइनादेखि हामी माथि छौँ। अनि नलोट्नु नि,
सारा खुट्टालाई हड्डी हान्छु, गोठामा लास्ट खुट्टा लाउनुपर्छ त, पछाडि धाराभरि झरिहाल्छन्।
अघि त्यो आइमाई कसरी पछारिन्थ्यो।
गोठामा लास्ट खुट्टा लगायो।
कालिका मालिका भवानीको मन्दिरमा अब गर त पूजा गर। हे मा मालिका, वर्षमा तेरो धन धान्यले परिपूर्ण बनाउनुमा भवानीको दरबारमा तलतिर चाहिँ यस्तो छ।
ठिकै छ, माको दरबारमा आएको छु लर्केर।
यहाँबाट चिप्लेर रोड पुग्नु होला।
यही हो र बाटो होइन होला हो।
ढुङ्गामा जाने सोचेको नआउने ढुङ्गैमा आइयो भाइ, आउनु पर्ने रहेछ त।
मा भवानीले पठायो भन्न लर्केर सिधै
तल ढुङ्गो कटेर तल रोड
उहाँले बचाल्छन्। बापरे, यहाँ त जान सकिन्न हो
बाटो छ।
मा हेर कस्तो डेन्जर छ यहाँ।
उयो ढुङ्गामा चढेर उता
हट, उता ढुङ्गामा चढ्नै होइन, जिन्दगीमा नचढौँ।
भिडियो गरेर बनाउँदा
हट, म त सक्दिनँ हो।
के भएर तपाईँको भाइ टाढैबाट त हो।
हट यो ढुङ्गामा को चढ्छ र?
मान्छे चढ्छ।
म त चढ्दिनँ हो।
दाइको आँखा
ओइ उता नजा।
के ढुङ्गो गुर्दो भन्दा नि गर्नुहुन्छ
होइन यार, मान्छे गुर्न सक्छ।
के ढुङ्गो कुर्ला जस्तो गर्नुहुन्छ।
मा भवानीको दरबारमा यसरी। ए भाइ म त बस्दिनँ भाइ, मेरो ढुङ्गो हिलिरहेछ। हुँदैन भाइ।
मलाई त हाँसो पो लाग्यो है।
म उता त नजाने यार, सकिन्न है।
यो सजिलो बाटो छोड्नु
नै
किन
यहाँ त मरिन्छ भाइ।
मरिँदो ए बाटो नि।
अनि कहाँ जाने त नि उता?
ऊ हेर्ने मन्दिर छ त त्यहाँनिर।
ए मा रक्षा गर्नु होला, म गुर्क्यो भने पनि बचाउनु होला।
म छँदैछु त, यत्र रुख पनि छँदैछन्। रुख पचक्क बाटो तपाईँको च्याप्प बाटो गुरिकन चिप्लिदिनुपर्छ त। चिप्लिँदै भयो अनि सानोमा जसरी सानोमा चिप्ली जति खेल्छु त।
ए देख यो माको शक्ति हो यार, यो ढुङ्गो चाहिँ कसरी अट्किया छ यार। अनि यहाँ उँधो कता हो त अनि?
हजुर
यो ढुङ्गो हेर्न यार, डेन्जर त यो पो छ त।
तल जाने बाटो रहेछ यहाँनिर।
माको शक्ति हेर्न यार, यत्रो ढुङ्गो थाम्नु भनेको कम हो त अनि। आदरणीय दर्शक वृन्द, पहिला यो जो गोर्खाकी मनोकामना देवी हुन् ऊ चाहिँ यहाँबाटै गएकी एक बहिनी हुन् गरे। अनि र यो जाजरकोटमा कालिका मालिका माताको मन्दिर छ यो।
मनै सिरिङ्गो गरेर लागेको
अनि सकिन्न हो, उँधो जान चल, एउटा माथि छ।
दाइको आँखाले त्यही ढुङ्गा त खोजेको मान्छे कता गइहाल्छ के भन्नु।
हेर्न उँधो। अनि गएपछि के हुन्छ त अनि तँलाई थाहै त होला।
दाइ क्या गर्दै हुनुहुन्छ?
म उँधो हेर्दै हेर्दैन है।
मेरो त्यसरी आँखा रिङ्गिरहेको छ। तपाईँ यस्तो पनि जाने बानी परिगयो।
यतिखेर हामी कालिका मालिका देवीको मन्दिरमा छौँ र यहाँबाट देखिने चारैतर्फको दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ, तल माथि यताउता। र यहाँनिर मालिका भगवतीको मन्दिर छ। यो मन्दिरमा भक्त श्रद्धालु गणहरू आउनुहुन्छ। गङ्गा दशहरामा, नवरात्रिमा यहाँ भव्य मेला लाग्छ, मालिकाको मेला यहाँ। र यो धार्मिक स्थल हो, जाजरकोटकै ऐतिहासिक र धार्मिक स्थल हो। र हामी यहाँबाट तल जान्छौँ। तल गएर अलिकति यहाँको बारेमा तपाईँहरूलाई जानकारी गराउँछौँ। यो मेलाहरू पनि लाग्छ र धेरै मनोरम दृश्य छ। आदरणीय दर्शकवृन्द, तपाईँ यहाँ आउनुहोला, घुम्नुहोला। जाजरकोटकै ऐतिहासिक स्थल हो यो र हामी पनि यहाँ भिजिट गरेर एकदम खुसी छौँ र एकदम आनन्द फिल गरिरहेका छौँ। एकदम यो हाइट धेरै हाइटमा भएको कारणले गर्दाखेरि चिसो पनि छ। ज्याकेटहरू पनि ल्याएर आउनुहोला र आफ्नो केयर गर्नुहोला। आजको यस भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट गरौँला। तबसम्म हाम्रा अन्य भ्लगहरू हेरेर इन्जोय गर्नुहोला। हस्त नमस्ते, जय नेपाल।